सार्वजनिक बिदाको दिन मेयर उपमेयरका गाडी नै रोकिए, कारबाही स्वरूप होल्ड गरियो। आज हामी रूपन्देही जिल्ला स्थित तिलोत्तमा नगरपालिका 9 मंगलापुरमा छौँ। सार्वजनिक बिदाको दिन सरकारी गाडी दुरुपयोग किन हुन्छन् भन्ने विषयमा ट्राफिक प्रहरीसँगको सहकार्यमा एक रिपोर्ट बनाउँदैछौँ। हामीले उठाएका सवालहरूमा पक्कै पनि राज्यको ध्यान जानेछ भन्ने विश्वास लिएका छौँ। हेरौँ आज के के भए।
काज लिएर आएको हो।
केटी के त आएको छ।
त्यतिकै आएको होइन, मेरो अहिले फ्लाइट छ 9 बजे, म फर्किन लागेँ, तालिम सञ्चालन गरिसकेँ। तालिम छैन महिनामा छ सर।
छ।
9908 सरकारी गाडी र प्लेन 9873। ए यो पास, यो गाडीको पास हो? कुन गाडीको पास हो सर यो?
अर्कै पऱ्यो होला यो।
अर्को पऱ्यो भन्दा
होइन, यता दिनु न, हाम्रो यहाँ दिनु न सर, त्यो दिनु।
यो म्याडम नाम यही हो, यो हो, यो होइन, यो पुरानो हो, यो अर्को गाडी छ।
यो पनि होइन, यो पनि होइन, यो पनि 9908 हो, यो पनि 9908 हो, यो गाडी पनि होइन। विष्णु कुमारी भट्टराई म्यामको नाम? ओके
यस्तो हो क्या सर, हामीले एउटा गाडी अर्को गाडी हाम्रो वहीँ छ सर।
म्याडम, कुरो बुझियो। के बुझियो भने एकैछिन सर, तपाईँहरूले लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रबाट तपाईँ तालिमको लागि आउनुभयो। तपाईँलाई यस लघु घरेलु तथा साना उद्योग प्रवर्धनले के गर्यो भने बा 1 झ 9908 सरकारी गाडी र त्यो गाडीले प्लेनसम्म लैजाने ल्याउने काम गरोस् भन्ने छ होइन? प्लेन यो के लेखेको म्याम?
होइन, हाम्रो त यहाँ तालिम छ, तालिममा हामी।
सुन्नुहोस् न, मेरो कुरा सुनिदिनुहोस् न म्याडम।
भइरहेछ कि सर
यो के भनेको छ? तपाईँको नाम चाहिँ विष्णु कुमारी भट्टराई हो। विष्णु कुमारी भट्टराईले प्रयोग गर्ने गाडी बा 1 झ 9908 भनेको छ। तपाईँले गाडी अर्कै प्रयोग गर्नुभएको छ। यसको पास खै त?
यो गाडीको पास।
मलाई व्यक्तिहित मलाई केही पनि हुँदै होइन म्याम। तपाईँलाई मैले आज देख्दैछु, तपाईँले नि मलाई आज देख्दै हुनुहुन्छ। व्यक्तिहित हुँदै होइन। तपाईँले प्रयोग गर्ने गाडी बा 1 झ 9908 नम्बरको गाडी तपाईँलाई प्रयोग गर्नुहोस् भनेर तपाईँ लघु घरेलु तथा सानो उद्योग प्रवर्धन केन्द्रले दिएको छ, सत्य हो। तर तपाईँले गाडी अर्कै प्रयोग गर्नुभएको छ शनिबारको दिन।
अफिसमा यस्तो भयो क्या सर।
सर जेलरै आफै हुनुहुन्छ, तपाईँ चाहिँ कर्मचारीको राम्रै पोस्टमा भएको व्यक्ति हो होइन? तपाईँले सरकारी गाडी उपयोग भनौँ या के भनौँ सर, तपाईँले भन्नुहोस्। शनिबारको दिन सरकारी गाडी पास बिना।
होइन, म त कारागारकै प्रयोगको लागि गएको छु।
मैले बुझेँ, सुन्नु न सर, सुन्नु न, कारागारभित्र एक दुईजना कैदी बन्दीहरू यदि बिरामी थिए र तिनलाई उपचार गराउन लिएर जानु थियो भने हामीले के भन्थ्यौँ भने जिल्ला प्रशासन कार्यालयको निर्देशन के छ, प्रहरीले जान्ने काम हो।
हजुरले जसरी लिनुहोस्,
हामीले चाहिँ भएको कुरा चाहिँ सार्वजनिक बिदाको दिन सरकारी गाडी दुरुपयोग नहोस् भन्ने अभियान हो।
भित्र भएका सयौँ कैदीहरूलाई हामीले चाहिँ योग साधना सिकायौँ।
काम चाहिँ राम्रो,
हामीले चाहिँ पोजिटिभ सोचेर हिँड्या हो।
कुरो एकदम राम्रो
अब पोजिटिभ नेगेटिभ कसरी सोच्ने हो हजुरको कुरा होइन?
होइन? हामीले कामलाई चाहिँ सम्मान गऱ्यौँ सर। यो अत्याधिक राम्रो, त्यहाँभित्र बसेका मान्छेलाई तपाईँहरूले योग सिकाउनु अत्यन्तै राम्रो सरले भन्नुभयो होइन? हामीले हेरेका अब यो हामी फेरि यत्रो कुरा के भने हामीले यो विषयलाई हामीले चाहिँ अहिलेसम्म पास नभएका गाडीहरू चाहिँ दुरुपयोग भनेरै मानेका छौँ।
हजुरले कसरी मान्नुभयो होइन?
हामीले त्यसरी मान्छौँ।
त्यहाँ गएर सिकाएर आएन भने उहाँको च्यालेन्ज त्यही बुझ्नु भर्खरै।
ओके, त्यो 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 भयो भने तपाईँको भेषले त देखायो पक्कै हो।
हामी डेढ घन्टा योग साधना म पनि आफै गरेर यो भेषमा गएको छु, गरेरै आएँ। उहाँ पनि
कारागार कार्यालय भइरह्यो भने त
भएर त्यहाँ हजुरले सोध्नु न, हाम्रो पैसा होइन गरेर होइन, दुरुपयोग गरेर भने
होइन, काममा जाँदाखेरि लिनु पऱ्यो क्या सर। जस्तो मानौँ न इक्जाम्पल, तपाईँले गुरुलाई छोड्नुहुन्छ, परिवार बोकेर आउनुहुन्छ भने नि त दुरुपयोग भयो होइन र सर? भन्न खोजेको इक्जाम्पल, तपाईँले गुरुलाई छोड्नुभयो, तपाईँले फेरि परिवार बोकेर आउनुभयो भने शनिबारको दिन परिवार बोकेर आउँदा त दुरुपयोग भयो कि भएन? भयो नि। तिलोत्तमा नगरपालिकाकी उपमेयरज्यू कुनै कार्यक्रममा जाँदै हुनुहुन्थ्यो, तर उहाँसँग पनि पास थिएन।
पास नभएका कारण उहाँ केही समय होल्डमा पर्नुभयो र पछि नगरकै अति आवश्यक काममा जान लागेको भन्दै नगरपालिकाले पत्र पठाएका कारण उपमेयरज्यू लाग्नुभयो। कुन कार्यालय गाडी छ? तिलोत्तमा नगरपालिका। पास छ? कसको गाडी हो?
हजुर।
उपप्रमुख हुनुहुन्छ? पास दिनुभएको छैन?
लिएको छैन।
पास। यो हामीले आज के कार्यक्रम चलाउँदैछौँ भने ट्राफिकहरूको समन्वयनमा, प्रहरीसित समन्वयनमा यो सार्वजनिक बिदाको दिन किन हुन्छ गाडी दुरुपयोग भनेर हामीले चाहिँ म्याडमले लिनुभएको होइन, के जारी नगरेको के छ? यस्तै बर्दघाट नगरपालिकाका मेयरज्यूलाई भैरवा एयरपोर्ट छोडेर फर्कने क्रममा मेयरज्यूको गाडी चेकिङमा पर्यो। पास नभएका कारण गाडीलाई होल्ड गराइयो।
बर्दघाट नगरपालिका गाडी, बर्दघाट नगरपालिकाको।
पास छ सर? कसलाई लिएर जानुभएको थियो?
तपाईँ जस्तै एउटा गाडी अर्को पनि रोकिएको छ।
त्यही त, तपाईँको शुभ नाम के?
पदम श्रेष्ठ।
हजुर, पदम श्रेष्ठ।
पदम श्रेष्ठ।
यहाँभन्दा अगाडि पनि रोकेको थियो।
हजुर।
त्यस्तै ओम सतिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको गाडी चालकले हाकिम साहबले बोलाउनु भएको भन्दै गाडी लिएर हिँडेको बेला चेकिङमा पर्नुभयो र पास नभएका कारण गाडी होल्ड गरिएको छ।
कुन अफिसको सर गाडी?
औषधि गाउँपालिका।
औषधि गाउँपालिकाको पास छ सर औषधि?
पास त्यहाँ छ।
पास त छैन सर, म यहाँ हाकिम सरको घर हो शङ्करनगर, त्यहाँ बोलाउनु।
पास चाहियो नि सर, शनिबारको हकमा बिदाको दिन तपाईँले अनिवार्य पास चाहिन्छ। त्यहाँको गाडी भए पनि।
मलाई त पास त थाहा भएन, घर बोलाउनु भयो, मेरो घर हाकिम।
कसले? भनेको प्रमुख प्रशासकीय अधिकृतले।
हजुर
उहाँको गाडी हो यो?
हजुर, उहाँको गाडी भन्दा पनि कार्यालयको गाडी।
उहाँकै गाडी हो? त्यो त उहाँ चढ्नुहुन्छ।
उहाँ छ कुन गाउँपालिका भन्नु?
ओम साथी गाउँ।
औषधि।
ओम सत्य गाउँपालिका
सर, तर यहाँ मङ्गलापुरमा हो, पास चाहियो भन्नुहुन्छ सरहरूले।
चाहिँ गर्नु भएन, यो चाहिँ गलत हो। जसले गरे पनि गलत हो, मन्त्रीले गरे पनि गलत हो, एउटा सामान्य प्रशासनको कर्मचारीले गरे पनि गलत हो।
त्यसो त्यहाँ अगाडि साइड लगाइदिनु, त्यहाँ अगाडि।
हुन्छ सर, अगाडि यहाँनिर साइड ल्याउनु सर।
यस्तै बिना पासमा अन्य सवारी साधनहरू पनि होल्ड गरिएका छन्। जिल्ला प्रशासन कार्यालयले जारी गर्ने पासमा प्रयोजन र प्रयोग गर्ने परिचय हुन जरुरी छ। पास लिए पनि प्रयोजन बाहेकको काममा सवारी साधन प्रयोग गर्नु पनि दुरुपयोग नै हो। प्रत्येक पालिका र अन्य सरकारी कार्यालयले आफ्नो क्षेत्रमा अनिवार्य पासको व्यवस्था लागू गराएर जिम्मेवार बन्न जरुरी छ। अब प्रशासनले कारबाही स्वरूप सवारी होल्ड गराएर मात्रै हुँदैन, सवारी साधन दुरुपयोगमा विभागीय कारबाही अथवा ट्राफिक प्रहरीलाई हदैसम्मको जरिवाना लिन निर्देशन गर्नुपर्दछ। तपाईँका वरिपरि पनि यस्तै किसिमका दुरुपयोग भएका छन् भने नजिकैको प्रहरी चौकीमा जानकारी गराउनुहोस् र कारबाहीका लागि कार्यान्वयनका लागि आवाज उठाउनुहोस्। आजको हाम्रो कार्यक्रमबाट विशेष धन्यवाद दिन चाहन्छौँ ट्राफिक कार्यालय मङ्गलापुरलाई। हामीलाई सल्लाह सुझाव अथवा सूचना दिनका लागि 9851323610 मा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। मिसन भण्डाफोर टिम।